मेरो मम्मी चाहिँ इन्द्रेणी रोगले चाहिँ उहाँ थला पर्नुभयो। अनि जुन बेला उहाँलाई चाहिँ त्यो इन्द्रेणी देखा पर्थ्यो त्यो बेला चाहिँ इन्द्रेणी देख्न साथ उहाँ चाहिँ ढल्ने, मुर्छा पर्ने अनि शरीरमा एकदमै अस्वस्थ हुने, शरीरलाई एकदमै गाह्रो अवस्थाको हुन्थ्यो उहाँलाई चाहिँ। अनि त्यो बेलामा चाहिँ अनि घरमा आफ्नै बुवा झाँक्री भएको कारणले गर्दाखेरि झाँक्रीले गर्नुपर्ने कामहरू उहाँले गर्नुहुन्थ्यो र पनि मम्मी चाहिँ निको हुनुहुन्न थियो। त्यहाँ हुनुभएको पास्टरबाहरूले चाहिँ मम्मीको लागि सुरुमा प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरिसक्नु भएपछि चाहिँ उहाँले अनि मनमा अलिकति आनन्द आयो, शान्ति आयो भन्ने कुरा गर्नुभयो। अनि सबै कुरालाई छोड्नु भइसकेपछि चाहिँ म चाहिँ अब झाँक्रीमा होइन तर म चाहिँ प्रभुलाई विश्वास गर्नुपर्छ, मैले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ भनेर उहाँले चाहिँ पूर्ण रूपमा प्रभुतर्फ उहाँ फर्कनुभयो। अनि फर्कनु भइसकेपछि मम्मीको पनि सबै रोगहरू निको हुँदै गयो। अनि त्यो बेलाको समय चाहिँ छोरी मान्छेहरूलाई पढाउनु हुँदैन भन्ने एउटा धारणा थियो। उहाँले चाहिँ प्रत्येकलाई छोएर प्रार्थना गर्नुभयो। अनि जब त्यो बेला प्रार्थना गर्दै जाँदाखेरि चाहिँ अनि हामी त्यो बेला चाहिँ पवित्र आत्मामा चाहिँ हामी एकदमै गहिरिएर डुब्न पायौँ हामी त्यो बेलामा चाहिँ है। अनि डुब्न पायौँ। अनि त्यो बेला चाहिँ मैले महसुस गरेँ, त्यो बेला चाहिँ प्रभुले मलाई अनि एउटा आवाज दिनुभयो कि, अनि प्रभुले मलाई त्यहाँ भन्नुभयो, जब म प्रार्थनामा लागि परिरहेको थिएँ, अनि छोरी मतिर फर्की, मसँग आइज, म तँलाई प्रेम गर्छु भन्ने कुराको त्यो आवाज चाहिँ जब परमेश्वरले त्यहाँ मलाई दिनुभयो, त्यहाँबाट चाहिँ एकदमै मैले चाहिँ ओहो, मैले प्रभुलाई दिनुपर्ने समयहरू, मैले प्रभुसँग बिताउनु पर्ने समयहरू चाहिँ मैले बिताउन नसकिरहेको रहेछ। एकदमै गहिराएर, एकदमै गहिराएर चाहिँ परमेश्वरसँग डुबेको चाहिँ म विवाहपछि चाहिँ पकेटमा 20 रुपियाँ थियो तर परमेश्वरसँगको आशा विश्वास चाहिँ धेरै थियो। 40 दिनको हामीले फास्टिङ बस्यौँ। 40 दिनको फास्टिङ पछि त्यो सकेपछि हामीलाई त्यो जग्गाको एग्रिमेन्टको भाडा तिर्ने पैसा चाहिँ परमेश्वरले जुटाउनु भयो। यदि प्रभुसँग म डिपली रूपमा यदि नभएको भए चाहिँ सायद अहिले पाएको जीवनको महसुस अनि आनन्द चाहिँ मैले गर्न सक्दिनँ थियो होला। सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सङ्गीता थामी। म चाहिँ ललितपुर चापा गाउँमा बस्छु र म चाहिँ कृपा दर्शन मण्डलीमा सेवकाई गरिरहेको छु। आज तपाईँहरूको माझमा मेरो सानो जीवन गवाईलाई मैले लिएर आएको छु। अनि जब मैले चाहिँ प्रभुलाई पाएको थिएन तब त्यो बेलामा चाहिँ मेरो जीवन चाहिँ एउटा सांसारिक रूपमा थियो। अनि मेरो बुवा चाहिँ झाँक्री हुनुहुन्थ्यो। उहाँ चाहिँ वन झाँक्रीबाट सिकेर आउनुभएको झाँक्री हुनुहुन्थ्यो। अनि घरमा चाहिँ उहाँको धेरै बसोबास भन्दा पनि बाहिरतिर मात्र के अरे बसोबास गर्ने हुन्थ्यो उहाँ चाहिँ। अनि दिउँसो पनि राति पनि अनि झाँक्री खली एकदमै झाँक्री गर्ने, बिमारीहरूलाई पनि त्यो झाँक्री लगाउने, भूतप्रेतहरू धपाउने काम गर्नुहुन्थ्यो मेरो बुवाले चाहिँ। अनि त्यो काम गर्दै जाँदाखेरि बिचमा एक्कासी चाहिँ मेरो मम्मी चाहिँ बिमारी पर्नुभयो। अनि मेरो मम्मी चाहिँ इन्द्रेणी रोगले चाहिँ उहाँ थला पर्नुभयो। अनि जुन बेला उहाँलाई चाहिँ त्यो इन्द्रेणी देखा पर्थ्यो त्यो बेला चाहिँ इन्द्रेणी देख्न साथ उहाँ चाहिँ ढल्ने, मुर्छा पर्ने अनि शरीरमा एकदमै अस्वस्थ हुने, शरीरलाई एकदमै गाह्रो अवस्थाको हुन्थ्यो उहाँलाई चाहिँ। अनि त्यो बेलामा चाहिँ अनि घरमा आफ्नै बुवा झाँक्री भएको कारणले गर्दाखेरि झाँक्रीले गर्नुपर्ने कामहरू उहाँले गर्नुहुन्थ्यो र पनि मम्मी चाहिँ निको हुँदैन थियो। त्यहाँदेखि लिएर धेरै हस्पिटलतिर पनि लिएर जानुभयो। हस्पिटलतिर लिएर जाँदा पनि मेरो मम्मी चाहिँ त्यो बेलामा चाहिँ धेरै गाह्रो अवस्था थियो। हामीसँग प्रशस्त आर्थिक रकमहरू पनि थिएन मम्मीको उपचार गर्नको लागि। अनि हाम्रो नजिकै हुने एकजना छिमेकी आन्टी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ हामीलाई येशू ख्रीष्टको बारेमा सुनाउनु भयो। अनि तपाईँहरू चाहिँ येशू ख्रीष्टमा जानुहोस्, त्यहाँ चर्चमा जानुहोस्, चर्चमा गइसकेपछि चाहिँ अनि मम्मीलाई लागेको सबै जति पनि यो रोगहरू छ यो रोगहरू चाहिँ निको हुन्छ भनेर उहाँले चाहिँ हामीलाई बताउनु भयो। अनि त्यो बताउनु भइसकेपछि चाहिँ अनि हामीले अनि त्यो जति पनि बुवाले झाँक्री कामहरू गर्नुहुन्थ्यो त्यो झाँक्री कामहरूलाई चाहिँ चटक्कै छोडेर उहाँले चाहिँ मम्मीकै लागि भए पनि, मम्मीको स्वास्थ्यको लागि भए पनि चर्चमा जानुभयो। अनि हामी सबैजना चर्चमा गयौँ। अनि त्यहाँ हुनुभएको पास्टरबाहरूले चाहिँ मम्मीको लागि सुरुमा प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरिसक्नु भएपछि चाहिँ उहाँले अनि मनमा अलिकति आनन्द आयो, शान्ति आयो भन्ने कुरा गर्नुभयो। बिचको समयमा पनि त्यहाँको पास्टरबाहरू अनि त्यहाँदेखि लिएर त्यहाँको आन्टीहरू चाहिँ आएर मम्मीको लागि प्रार्थना गरिदिनुहुन्थ्यो। अनि प्रार्थना गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा गर्दाखेरि चाहिँ पछि चाहिँ मम्मी पनि निको हुँदै निको हुँदै निको हुँदै गएपछि बिस्तारै गर्दै गर्दै जाँदाखेरि मम्मी पनि निको हुनुभयो। मेरो बुवा एकदमै अलिकति कठोर पनि हुनुहुन्थ्यो। अनि एक दिन बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ एकजना मान्छेले चाहिँ मेरो बुवालाई एउटा सानो पुस्तिका देखाउनु भएछ। अनि त्यो सुसमाचार सुनाउने क्रममा चाहिँ मनुष्यको हृदय भन्ने एउटा पुस्तिका हेरेर चाहिँ उहाँले चाहिँ त्यहाँबाट परमेश्वरलाई उहाँले त्यहाँबाट पूर्ण रूपमा परमेश्वरलाई उहाँले विश्वास गर्नुभयो। अनि त्यो पुस्तकमा भएको जति पनि चित्रहरू हुन्थ्यो त्यहाँ त्यो मान्छेको हृदय हुन्थ्यो। जब प्रभुलाई चिन्नुभन्दा अगाडि मान्छेको हृदयभित्र के कुराहरू लुकेर बसेको हुन्छ, पापको कुराहरू, हरेक दुष्टको कुराहरूले चाहिँ त्यहाँ जड गारेर बसेको हुन्छ भन्ने कुरालाई उहाँले देख्नुभयो। त्यो कुराहरू हेरेर उहाँले जान्नुभयो। अनि त्यो पछि अनि फेरि जब प्रभुलाई चिनिसकेपछि, प्रभुलाई पाइसकेपछिको मानिसको हृदय चाहिँ के हुन्छ अनि मानिसको हृदयमा चाहिँ कसले राज्य गर्छ भन्ने कुरा पनि त्यो मनुष्यको हृदयमा त्यहाँ चित्र मार्फत देखाएको थियो। अनि त्योबाट चाहिँ बुवाले चाहिँ पूर्ण रूपमा चाहिँ झाँक्रीको कुराहरूलाई सबलाई छोड्नुभयो उहाँले। अनि सबै कुरालाई छोड्नु भइसकेपछि चाहिँ म चाहिँ अब झाँक्रीमा होइन, तर म चाहिँ प्रभुलाई विश्वास गर्नुपर्छ, मैले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ भनेर उहाँले चाहिँ पूर्ण रूपमा प्रभुतर्फ उहाँ फर्कनुभयो। अनि फर्कनु भइसकेपछि मम्मीको पनि सबै रोगहरू निको हुँदै गयो। रोगहरू निको हुँदै गइसकेपछि अनि हामी त्यो बेला चाहिँ सिन्धुपाल्चोक भन्ने गाउँमा हामी बस्थ्यौँ र अनि केही समयपछि चाहिँ हामी काठमाडौँ आयौँ। काठमाडौँमा आएर हामीले त्यहाँ चाहिँ कामहरू गर्ने, बुवाले चाहिँ ज्यामी काम गर्ने गर्नुहुन्थ्यो। मैले पनि स्कुलमा पढ्ने मौका पाएँ। अनि त्यो बेलाको समय चाहिँ छोरी मान्छेहरूलाई पढाउनु हुँदैन भन्ने एउटा धारणा थियो। तर त्यहीँ बस्दाखेरि चाहिँ एकजना चर्चकै विश्वासी अङ्कल र आन्टीले चाहिँ अनि छोरीहरूलाई त पढाउनु पर्छ नि झन्, जब छोरीहरूले पढ्छ अनि पढिसकेपछि उनीहरू ठुलो भइसकेपछि बाइबल पढ्न सक्छ, बाइबल पढेर तपाईँहरूलाई सुनाउन सक्छ भन्ने कुरा सम्झाएपछि चाहिँ अनि त्यो बेलापछि चाहिँ त्यो बेलादेखि चाहिँ अनि म पनि अनि स्कुल जान थालेँ। अनि त्यो मेरै पढाइको लागि चाहिँ काठमाडौँमै बस्ने गर्नुभयो। काठमाडौँमै बसेर अनि हामी चाहिँ के भयो भन्दाखेरि प्रार्थना सङ्गति पनि जाने, कामहरू पनि गर्ने, अनि मेरो स्कुल पनि जाने गर्थ्यो। त्यो बेला चाहिँ अलिकति म चर्चमा गएको हो मात्रै हुन्थ्यो। किन भन्दाखेरि त्यति मैले विस्तृत रूपमा चाहिँ मैले प्रभुलाई चिन्ने मौका, जान्ने मौका पाएको थिएन। मसँग मनमा विश्वास चाहिँ यति मात्रै थियो कि प्रभुमा चाहिँ सबै कुरा सम्भव छ, असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन। अनि प्रार्थनाबाट पछि, प्रार्थना गरेपछि चाहिँ हाम्रो हरेक खाँचो आवश्यकताहरू चाहिँ उहाँले नै पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेरो मनमा चाहिँ थियो, त्यो चाहिँ प्रभुले गर्नुहुन्छ भन्ने थियो। अनि त्यो बेला चाहिँ अनि मैले के अरे आफ्नो पढाइको कारणले गर्दाखेरि चर्चमा चाहिँ मैले निरन्तर दिन सकिरहेको थिएन, किनकि मैले त्यो पढ्ने बेलामा चाहिँ हाम्रो 8 क्लासबाट चाहिँ हाम्रो शनिबार शनिबार पनि एक्जाम हुने भएको कारणले गर्दाखेरि चाहिँ चर्चमा चाहिँ निरन्तर रूपमा जान पाएको हुँदैन थियो। अनि त्यहाँबाट चाहिँ प्रभुलाई चाहिँ म विश्वासी मात्रै हो भन्ने जस्तो मात्रै हुन्थ्यो। जब मेरो एसई सक्यो, एसएलसी सक्यो, एसएलसी दिइसकेपछि चाहिँ बेथेल एजी चर्चमा चाहिँ मैले 5 हप्ते ट्रेनिङ चाहिँ मैले लिन पाएँ। त्यो क्लासमा चाहिँ अनि बालकृष्ण शर्मा उहाँ पास्टर बा आउनुभएको थियो हामीलाई क्लास लिनको लागि। अनि त्यो बेलामा चाहिँ उहाँले जब प्रार्थना गर्दै क्लास लिनुभयो, क्लास लिइसकेपछि चाहिँ हामी प्रत्येकलाई हामीलाई प्रार्थना गर्नुभयो। हामी लगभग 21जना थियौँ, हामी त्यहाँ 21जना जति थियौँ। अनि हामी प्रत्येकलाई उहाँले प्रार्थना गर्नुभयो, उहाँले चाहिँ प्रत्येकलाई छोएर प्रार्थना गर्नुभयो। अनि जब त्यो बेला प्रार्थना गर्दै जाँदाखेरि चाहिँ अनि हामी त्यो बेला चाहिँ पवित्र आत्मामा चाहिँ हामी एकदमै गहिरिएर डुब्न पायौँ हामी त्यो बेलामा चाहिँ है। अनि डुब्न पायौँ। अनि त्यो बेला चाहिँ मैले महसुस गरेँ, त्यो बेला चाहिँ प्रभुले मलाई अनि एउटा आवाज दिनुभयो कि, अनि प्रभुले मलाई त्यहाँ भन्नुभयो, जब म प्रार्थनामा लागि परिरहेको थिएँ, अनि छोरी मतिर फर्की, मसँग आइज, म तँलाई प्रेम गर्छु भन्ने कुराको त्यो आवाज चाहिँ जब परमेश्वरले त्यहाँ मलाई दिनुभयो, त्यहाँबाट चाहिँ एकदमै मैले चाहिँ ओहो, मैले प्रभुलाई दिनुपर्ने समयहरू, मैले प्रभुसँग बिताउनु पर्ने समयहरू चाहिँ मैले बिताउन नसकिरहेको रहेछ। म चाहिँ अब बिताउनु पर्छ, उहाँलाई समय दिनुपर्छ, मैले बाइबल अध्ययनमा, मैले प्रार्थनामा चाहिँ मैले समय दिनुपर्छ भन्ने कुरालाई चाहिँ मैले थाहा गरेँ। अनि त्यो समयमा चाहिँ मलाई मात्रै नभइकन अनि हाम्रो प्रत्येक धेरै साथीहरूलाई पनि त्यो बेला चाहिँ पवित्र आत्माले एकदमै मग्न भएको थियौँ हामी चाहिँ।
अनि प्रार्थना सकिसकेपछि त्यो समय जब त्यो सेवाको चाहिँ अन्त्य भयो, अन्त्य भइसकेपछि पनि हामी चाहिँ हाम्रो त्यो बेला ठ्याक्कै 6 बजे हामीलाई खाना खुवाउँथ्यो, खाना खुवाउने समय हुन्थ्यो। अनि उताबाट हामीलाई खाना खानको लागि बोलाइरहेको हुन्थ्यो, तर हामी चाहिँ एकदमै आनन्दले होइन, एकदमै खुसीले, एकदमै शान्तिले चाहिँ फिल भएको थियो त्यो बेला चाहिँ हामीलाई। अनि हामी प्रत्येकजनालाई चाहिँ त्यहाँ पवित्र आत्माको छुवाइको कारणले गर्दाखेरि चाहिँ हामी धेरैजना चाहिँ अब चाहिँ प्रभुमा हामी डिपली रूपमा लागि पर्नुपर्छ है भन्ने कुराको चाहिँ चेतना चाहिँ त्यो समयदेखि भयो। पछि मेरो विवाह पनि भयो। अनि विवाह भइसकेपछि चाहिँ अहिले चाहिँ म यो कृपा दर्शन मण्डलीको एउटा गुरुआमाको रूपमा छु म चाहिँ। अनि त्यहाँबाट चाहिँ झन् त्यो बेला चाहिँ म अलिकति डिपली त थिएँ नै, एकदमै गहिराएर चाहिँ परमेश्वरसँग डुबेको चाहिँ म विवाहपछि चाहिँ प्रार्थनामा, वचन, बाइबल अध्ययनमा एकदमै विस्तृत रूपमा चाहिँ लागि परेको चाहिँ म विवाहपछि चाहिँ प्रभुसँग डिपली रूपमा गइसकेपछि चाहिँ पहिलाको समयमा चाहिँ म फास्टिङ बस्न सक्दैन थिएँ। अनि फास्टिङ बस्छु प्रभु, म भोलि फास्टिङ बस्छु, भोलि चाहिँ म 12 बजीसम्म फास्टिङ बस्छु, 3 बजीसम्म फास्टिङ बस्छु भनेर चाहिँ अघिल्लो दिनमा चाहिँ प्रार्थना गरेर प्रभुसँग भन्थेँ। अनि भोलिपल्ट चाहिँ 10 बजेदेखि नै म सक्दिनँ थिएँ कि त्यो अवस्था आउँथ्यो पहिला चाहिँ। अनि अहिले चाहिँ मैले त्यो फास्टिङ बस्न सकिरहेको छु। हाम्रो मण्डलीको सेवकाईकै क्षेत्रमा हो। अनि त्यो बेला चाहिँ हामीले चाहिँ जग्गा भाडामा लिएर चाहिँ हामी सङ्गति गरिरहेको थियौँ। अनि त्यो बेलामा चाहिँ धेरै गाह्रो अवस्थाहरू पनि थियो त्यहाँ चाहिँ। अनि घरबेटीले किचकिच गर्ने, शनिबारै पछि मान्छेहरू चर्चमा आउँदाखेरि किचकिच गर्ने, अनि बच्चाहरू टोयलेट जाँदाखेरि पनि एकदमै नराम्रो नजरले हेर्ने, रिस गर्ने खालको थियो। अनि त्यसपछि पछिल्लो समय चाहिँ हामीले के निर्णय गर्यो भने चाहिँ अब चाहिँ हामीले एउटा जग्गा भाडामा लिएर मण्डली चाहिँ बनाउनै पर्छ भन्ने कुरा चाहिँ हामीले विचार गऱ्यौँ। पकेटमा 20 रुपियाँ थियो, तर परमेश्वरसँगको आशा विश्वास चाहिँ धेरै थियो। हिब्रू 1:1 भनेको जस्तै दृढ भरोसा, हाम्रो आँखाले नदेखेका कुराहरूलाई चाहिँ हामीले, ती कुराहरूलाई चाहिँ हामीले कल्पना गर्थ्यौँ, प्रभु हामीलाई एउटा के अरे आफ्नै मण्डली भवन चाहिँ चाहिन्छ नै, एउटा जग्गामा रेन्टमा भए पनि हामीलाई चाहिँ चाहिन्छ नै भनेर चाहिँ हामीले लगभग 40 दिनको हामीले फास्टिङ बस्यौँ। 40 दिनको फास्टिङ पछि त्यो सकेपछि हामीलाई त्यो जग्गाको एग्रिमेन्टको भाडा तिर्ने पैसा चाहिँ परमेश्वरले जुटाउनु भयो। यो चाहिँ एउटा हाम्रो आशिष पनि हो, किनकि त्यो समयमा हामीसँग कुनै पनि इन्कमको कुराहरू थिएन। ल मैले यो काम गरेँ, यो काम गरेपछि पैसा आउँछ नि त, अनि यही दिउँला भन्ने कुनै पनि हामीसँग इन्कमको कुनै पनि कुराहरू थिएन। हाम्रो त्यो 40 दिनको प्रार्थना, 40 दिनको उपवास सकेको केही समयपछि नै हामीले चाहिँ मण्डली चाहिँ लगभग एक हप्तामा चाहिँ मण्डलीको फुल काम होइन, एकदमै कम्प्लिट रूपमा चाहिँ त्यो भवन चाहिँ हामीले बनाउन सक्यौँ। अनि कतिपल्ट चाहिँ मेरो ब्याङ्क एकाउन्ट चाहिँ हुन्थ्यो, अनि ब्याङ्क एकाउन्टमा यत्तिकै होइन कसले पठाउनु हुन्थ्यो त्यो थाहा हुँदैन, त्यत्तिकै पनि मण्डलीको लागि भनेर चाहिँ ब्याङ्क एकाउन्टमा आइ पनि रहेको हुन्थ्यो पैसा चाहिँ है, पैसा त्यहाँ आइ पनि रहेको हुन्थ्यो। सायद उहाँको त्यो गुप्तको दान पनि हुनसक्छ। यदि प्रभुसँग म डिपली रूपमा यदि नभएको भए चाहिँ सायद अहिले पाएको जीवनको महसुस अनि आनन्द चाहिँ मैले गर्न सक्दिनँ थिएँ होला। पहिलाको समयलाई हामीले कल्पना गर्दाखेरि हामीसँग त्यो बेला औषधि किन्ने पैसाहरू हुँदैन थियो है, पैसा पनि हुँदैन थियो, बच्चा बिमारी अवस्थामा हुन्थ्यो, अनि कहिलेकाहीँ त खानको लागि पनि हामीसँग पैसा हुँदैन थियो। र त्यो समयमा पनि हामीले चाहिँ परमेश्वरसँग गनगन नगरिकन, परमेश्वरसँग प्रश्न नगरिकन परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिन्थ्यौँ। अनि धन्यवाद दिएपछि परमेश्वरलाई प्रार्थना गर्थ्यौँ। अनि जब बच्चा बिमारी हुँदाखेरि चाहिँ हामी प्रार्थना गर्दाखेरि चाहिँ प्रार्थना गरेको केही समयपछि चाहिँ बच्चा चाहिँ त्यहाँ निको हुन्थ्यो। हरेक समस्याहरूमा चाहिँ हाम्रो जीवनबाट चाहिँ के गर्नुपर्छ त, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि धेरैजनालाई आज मेरो यो एउटा सानो सन्देश चाहिँ के छ भन्दाखेरि, धेरैजना दाजुभाइ दिदीबहिनीहरू जो विश्वासी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो सन्देश, हाम्रो जीवनमा सानो एउटा समस्या आउने बित्तिकै, सानो एउटा परीक्षा आउने बित्तिकै हामी चाहिँ निराश हुन्छौँ है, ए के के नै भयो भनेर एकदम हामी हतोत्साहित हुन्छौँ। अनि हामी यो कुरा गर्न थाल्छौँ कि प्रभुलाई चिनेर पनि बेकार रहेछ, प्रभुसँग प्रार्थना गरेर पनि बेकार रहेछ भन्ने कुरा कतिपल्ट हामीले त्यो कुराहरू सोच्छौँ। अनि फेरि के हुन्छौँ, परमेश्वरसँग चाहिँ हामी टाढा जान्छौँ, हामी फेरि संसारतर्फ नै फर्किन्छौँ। त्यस्तो कारणले गर्दाखेरि सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो अनुरोध, हाम्रो जीवनमा आएको त्यो सबै परीक्षाहरूमाथि चाहिँ विजय चाहिँ हामीलाई ख्रीष्टले गराउनुहुन्छ, येशू ख्रीष्टले हामीलाई विजय गराउनुहुन्छ। बस हामीले चाहिँ धैर्यताको साथ हामी प्रभुमा लागि पर्नुपर्छ है। जब हामी परमेश्वरसँग आशा र भरोसा गर्छौँ अनि विजय चाहिँ हाम्रो हातमा छ। अनि जतिजनाले चाहिँ प्रभुलाई चिन्नु भएको छैन, समय अहिले नै छ, परमेश्वरको प्रेमलाई बुझ्नुहोस्, परमेश्वरको अनुग्रहलाई एकचोटि बुझ्नुहोस् अनि एकचोटि चर्चमा गएर परमेश्वर चाहिँ कस्तो हुनुहुँदो रहेछ त, परमेश्वरले चाहिँ कसरी प्रेम गर्नुहुँदो रहेछ भनेर सबैजनाले एकचोटि बुझी हेर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ अनि हामी सबैजनालाई प्रेम गर्नुहुन्छ। अनि प्रेमको साथसाथै आज तपाईँ र मेरो जीवनबाट भएको हरेक भुल त्रुटिहरूलाई चाहिँ उहाँले क्षमा दिनुहुन्छ। अनि क्षमा दिएको कारणले गर्दाखेरि हामी प्रत्येकलाई चाहिँ उहाँले त्यो अनुग्रहको जीवन दिनुभएको छ। यसरी नै मैले चाहिँ प्रभुलाई चिन्न पाएँ, परमेश्वरको नजिक म जान पाएँ। यदि मैले परमेश्वरलाई नचिनेको भए सायद मेरो जीवन कतातिर कुन मोडमा गइरहेको हुन्थ्यो, तर परमेश्वरले यो स्थानमा राख्नु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि यो मेरो जीवन गवाईलाई चाहिँ सुनेर साथ दिनुभएको लागि सबैजनालाई धन्यवाद। जय मसीह।